नमस्ते, कार्यक्रम सिधा कुरा जनता संग हेर्नको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनुभएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामिछाने हार्दिक स्वागत तथा अभिवादन टक्राउँछु। चिकित्सा शिक्षाका नाममा मेडिकल कलेजहरूको ब्रह्मलुट चलेको छ। विद्यार्थीहरूलाई तर्साई धम्काई तोकेभन्दा बढी रकम असुलेको कुरा एकपछि अर्को सार्वजनिक भइरहेका छन्। यतिसम्म कि बढी शुल्क नतिर्ने विद्यार्थीलाई आन्तरिक परीक्षामा फेल गराउने, आईडी कार्ड नदिने जस्ता काम भइरहेका छन्। विद्यार्थी र अभिभावकका लागि यो आतंक भन्दा फरक छैन। पढ्नुपर्ने विद्यार्थीका लागि यो सब झमेला एकदमै अनावश्यक छ, तर सञ्चालकहरूमाथि कुनै ठोस कारवाहीको कदम चालिएको देखिँदैन। रजिस्ट्रेसन, बिमा, फिल्ड भिजिट जस्ता विविध आन्तरिक शुल्क अन्तर्गत लाखौं लिँदा समेत सरोकारवालाहरू बोलेका छैनन्। विद्यार्थीहरू डराई डराई आफूले भोगेको पीडाबारे मुख खोलिरहेका छन्। निर्धक्क सबैले गुनासो गर्न पाए अझ कति गुनासो गर्दा हुन्। यो ब्रह्म लुटबारे मुलुकको शिक्षा मन्त्रालय अनभिज्ञ पक्कै पनि छैन होला, तर पढ्नुपर्ने विद्यार्थीलाई आन्दोलन, अनसन, हडताल, तालाबन्दीमा फसाएर बिजोगमा पारिएको छ। नबोलौ लाखौंको खर्च अतिरिक्त दिनु परेको छ, बोलौं सञ्चालकहरू तर्साउँछन्, हप्काउँछन्, डर त्रास देखाउँछन्। पैसा हुने अभिभावकहरू यो लफडामा फस्न चाहँदैनन्। 2-4 लाख एक्स्ट्रा दिएर पन्छिन पाए उनीहरूलाई केही पनि चाहिँदैन। पैसा खर्च गर्न नसक्नेहरू ठुलो दुविधामा छन्। कुनै न कुनै राजनीतिक दलको आड पाएका मेडिकल सञ्चालकहरू कुनै डन भन्दा कम छैनन्। कैयौँ मेडिकल कलेजमा त चर्चित राजनीतिज्ञहरूको समेत प्रत्यक्ष अप्रत्यक्ष लगानी समेत रहेको छ। अनि परेन फसाद। राजनीतिलाई सेवा बनाउनु पर्नेहरू पेसा बनाइरहेका छन्। हो, हुन पनि यो यत्रो परिवर्तन ल्याउन त्यत्रो योगदान दिएकाहरूले व्यापार गर्न नपाउने भन्ने के छ र? विभिन्न आन्दोलनमा लडेको, घाइते भएको, जेल परेको, हात मर्केको, घुँडा कोतरिएको, टाउको फुटेको, कुइनो दरफराएको मान्छेले पद र पैसा नकमाए कसले कमाउँछ त? चिकित्सा शिक्षाका नाममा मापदण्डलाई गोली मारो भन्दै पहुँचका आधारमा सम्बन्धन लिएका मेडिकल कलेजहरूको लुट चलिरहेको छ। हेरिदिने र प्राप्त प्रमाणमै टेकेर कडा कदम चालिदिने कसले? चिन्ता सबलाई छ, तर सायद धेरैजना डाक्टर गोविन्द केसीको अनसन आउला र I am with Govind KC भनौला भनेर कुरिरहेका छन्। चिकित्सा शिक्षा सुधारका लागि आवाज उठाउने अथवा उठाए जस्तो गर्ने, उठाउँ कि नउठाउँ भन्ने सबका सबलाई एउटा अनुरोध गर्न चाहन्छु। यी सारा व्यथितिका लागि अब त गोविन्द केसीलाई पालो दिएर अरू कसैले अनसन बसिदिए पनि त हुन्छ नि। हुन त अनसन नै जरुरत नहुने कार्यक्रम पहिला ल्याउनु पर्यो, होइन? कुनै खबरदारीले काम गरेन भने त अनसन नै बस्नु पर्यो भने पनि अब चाहिँ डाक्टर केसीलाई पालो दिनु पर्यो। पटक पटकको उनको अनसनले उनलाई हल्का बनाइरहेको कुरा जो रिसाए पनि भन्न जरुरी छ। उहाँका मागहरूमा मेडिकल शिक्षाका कुराहरू मात्र रहेनन्, समग्र व्यथिति विसङ्गति समेत उहाँका मागमा जोडिएपछि धेरैले डाक्टर केसीको आलोचना समेत गरेको कुरा ठिक साँचो हो, परेको सहुला बुझाउला। तर यसो भनिरहँदा मेडिकल शिक्षा बाहेकका उहाँका मागहरूको मूल्याङ्कन समीक्षा गरिएको चाहिँ होइन, तिनको चर्चा मात्र गरिएको हो। मेडिकल कलेजले विद्यार्थी र अभिभावकलाई दिइरहेको टर्चरका विरुद्ध सरोकारवालाहरू जाग्न जरुरी भइसकेको छ। आन्तरिक शुल्क नतिरे फेल गराउने, हाजिर नगराउने, लाइब्रेरी कार्ड नदिने, आइडी नबनाइदिने भनेको ज्यादती हो, लुट हो, ब्रह्म लुट हो। एक्स्ट्रा पैसा सञ्चालकको खातामा हाल्न लगाएको थाहा पाएको 24 घण्टाभित्र सारा सञ्चालकको बैंक खाता रोक्का गरी चेक जाँच गर्नुपर्छ। मानिसलाई अप्ठ्यारोमा पारेर पैसा असुल्नु गुन्डागर्दी हो, अराजकता हो। विद्यार्थीको काम पढ्ने हो। यो बेकारका आन्दोलन धरनामा अल्मल्याउने काम नगरौँ। गण्डकी मेडिकल कलेजका विद्यार्थीहरू त्यति लामो समयदेखि आन्दोलन गरिरहेका छन्। यो अहिले भनिएको चाहिँ किस्ट मेडिकल कलेजका विद्यार्थीहरूको गुनासो सहितको विषय हो। राजनीतिक पहुँचमा भएकाहरूले गलत काम गर्दा गर्दै पनि आफू निकट नेतालाई के भनेर फोन गर्लान्? ए हजुर, मेरो त बर्बाद हुने भयो, विद्यार्थीसँग सरकारले तोकेभन्दा बढी पैसा मागेको कुरा कहाँबाट बाहिर आयो, त्यसैले तनाव भइरहेको छ, जसरी पनि मिलाइदिनु पर्यो, म फटालाई कारवाहीबाट जोगाइदिनु पर्यो, यही त भन्ने होला नि। अनि यति सुनिसकेपछि पहुँचवाला नेताजीले भन्नुपर्ने त यस्तो हो नि, तपाईँलाई यस्तो नचाहिने कुरा गर्न लाज लाग्दैन? सरकारको नियम र कानुनलाई हातमा लिने, यस्तो वाहियात कुरा गर्न फोन गर्ने? तर अफसोस, जवाफ त्यस्तो हुँदैन। जवाफ सम्भवतः यस्तो हुन्छ होला, ठिक छ, म बुझ्छु, अहिले आत्तिनु पर्दैन, फलानुलाई भेट्नु, म भनिदिउँला, त्यति अप्ठ्यारो नै त नहोला, मिलाउला। हो, यो मिलाउला भनेर मिलाउँदा मिलाउँदै हाम्रो हालत यस्तो भइसक्यो कि अब कसैले कहीँबाट मिलाउँदा पनि मिल्दै नमिल्ने भइसक्यो, जसो गरे पनि नमिल्ने। लामो कुरा छोडौँ, विद्यार्थी ठग्ने मेडिकल कलेजलाई तुरन्त कारवाही गरौँ न हुन्न? आउनु सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम सिधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा अर्को एउटा विशेष एपिसोडका साथमा उपस्थित भएका छौँ। न्युज 24 टेलिभिजनको स्टुडियोबाट लाइभ आज पनि विविध विषयमा चर्चा गर्नेछौँ, विविध रिपोर्टहरू प्रस्तुत गर्छौँ, विविध फलोअपहरू प्रस्तुत गर्छौँ। एउटा म्यानपावर कम्पनीका बारेमा हामीले कुराकानी गरेका थियौँ जसले ग्रिस पठाउने नाममा 7 लाख रुपियाँ पैसा असुल गरेको थियो, जबकि 80,000 भन्दा बढी लिन नियमले पाइँदैन। हामीले स्टिङ अपरेसन समेत गऱ्यौँ, तर उनको पासपोर्ट लुकाउने काम भयो र सबै कुरा जानकारी पाएको वैदेशिक रोजगार विभाग निरीह भयो। हुन त हाम्रो निरन्तर फलोअपले उनीहरू यतिखेर ग्रिस उडिसकेका छन्, तर एउटा म्यानपावर कम्पनीका अगाडि मुलुककै वैदेशिक रोजगार कसरी निरीह भयो, निम्छरो भयो, त्यो एउटा रिपोर्ट आजको कार्यक्रममा प्रस्तुत गर्छौँ। त्यो सँगसँगै त्यसैसँग सम्बन्धित रहेको अर्को एउटा कथा प्रस्तुत गर्छौँ, एक गरिब नेपालीको कथा, जसलाई घरि एउटा प्रहरी कार्यालयमा पठाइन्छ, घरि अर्को प्रहरी कार्यालयमा पठाइन्छ, घरि यहाँ घरि वहाँ दौडाउँदा दौडाउँदै हैरान बनाइन्छ। ऋण लिएर बसेको एक गरिब नेपाली जाने बाटो नपाएर अल्मलिएर बसेको छ, ऋणको भारी टाउकोमा बोकेको छ। भर्खरै सुत्केरी भएकी आफ्नी श्रीमतीलाई के खान दिने, के लाउन दिने भन्ने चिन्ता छ र एउटा झुप्रोमा आफ्नो जीवन बिताइरहेको छ। त्यो कथा पनि आजकै कार्यक्रममा प्रस्तुत गर्छौँ। र त्यसै गरी विभिन्न प्रतियोगिताहरू सञ्चालन हुने गर्दछन्। ट्यालेन्ट सो अथवा talent competition, singing competition, little star competition, यस्ता विभिन्न कम्पिटिसनहरू हुने गर्दछन्। सौन्दर्य प्रतियोगिता केटाकेटीहरूका, महिलाहरूका, लोग्ने मानिसहरूका यस्ता प्रतियोगिताहरू सञ्चालन गर्दा चर्को मूल्यमा इन्ट्री फर्म दिने, जसले पैसा बढी दियो उसैलाई विनर पनि गराउने, अनि अभिभावकहरूलाई बालबालिकाहरूको कन्टेस्टमा त अभिभावकहरूलाई टिकट भिडाउने र टिकट बेच्न बाध्य पार्ने एउटा विषय आजको कार्यक्रममा छ। सबभन्दा पहिला आजको पहिलो विषय, हाम्रो देशका म्यानपावर व्यवसायीहरू सरकारभन्दा पनि शक्तिशाली छन् भन्ने परे भएको छ। सरकारी संयन्त्र कमजोर हुन्छ उनीहरूको अगाडि, त्यसका उदाहरण देखाउँदै आएका छौँ पटक पटक। रोजगारीका लागि ग्रिस जान लागेका दुईजना युवाहरूलाई भिजा लागिसकेपछि ब्ल्याकमेलिङ गर्दै 7-7 लाख रुपियाँ मागिन्छ। त्यो सबै हामीले पर्दाफास गरेपछि वैदेशिक रोजगार विभागले उनीहरूको केस लिन्छ पनि, किनभने त्यसअघि उनीहरू विभागमा पुग्दा विभागकै अधिकारीले म्यानपावर व्यवसायीलाई फोन गरी त्यत्रो पैसा नलिन आग्रह गरेको हामीले देखाइसकेका थियौँ। तर हामीले यस विषयमा रिपोर्टिङ गरेपछि विभागले उनीहरूको निवेदन लियो र दुवै पक्षलाई बोलाई छलफल गरायो। म्यानपावर व्यवसायी आफूले पासपोर्ट फिर्ता गरिसकेको भन्दै आफूसँग पासपोर्ट नभएको बताउँछन्। त्यति मात्र होइन, म्यानपावर व्यवसायी उनीहरूको भिजा खारेज गर्न कम्पनीलाई इमेल पनि लेख्न भ्याउँछन्, अनि त्यो इमेल विभागका कर्मचारीले हेरेका पनि हुन्छन्, तर केही पनि गर्दैनन्। विभागबाट केही नभएपछि दुईजना युवा आफूहरूले गल्ती गरेको भनेर थप पैसा तिर्न तयार भएर बाध्य भएर थप 3,50,000 रुपियाँ दिएपछि म्यानपावर सञ्चालकले पासपोर्ट फिर्ता गरिदिएका छन्। सहमतिमा भएको पत्रमा औँठा छाप लाउन उनीहरू बाध्य भए। हिजो उनीहरू ग्रिस उडिसके, तर प्रश्न उठ्छ, विभागले किन आँखा बन्द गर्छ? यो फलोअप रिपोर्ट हेर्नुहोस्।
नेपाली युवाहरू रोजगारीको खोजीमा विदेश हुनु जति दुःखदायी छ, त्योभन्दा बढी पीडा नेपालका मेनपावर र वैदेशिक रोजगार विभागको लापरवाहीको कारण भोग्नुपर्छ। धनुषाका सुरेन्द्र दास र पर्वतका सन्तोष विकको भिजा प्रोसेसिङ गरिदिने वसुन्धरा स्थित क्यापिटल रिक्रुटमेन्ट सर्भिस प्रालीसँग ठूलो सङ्घर्षपछि सोमबार मात्रै उनीहरू ग्रिसका लागि उडेका छन्। सरकारले ग्रिसका लागि 80,000 रुपियाँ मात्रै लागत शुल्क तोकेको छ।
तर मेनपावरले प्रति व्यक्ति 7 लाख रुपियाँ मागेपछि पीडित दुवैले हामीलाई गुनासो गरेका थिए। यसपछि हामीले प्रहरीको सहयोगमा मेनपावरका कर्मचारीले उनीहरूसँग पैसा लिँदै गर्दा स्टिङ गरेका थियौँ र पैसा लिने कर्मचारीलाई प्रहरीले वैदेशिक रोजगार विभागमा बुझाएको थियो। हामीले स्टिङ गरेर सप्रमाण विभागमा बुझाएपछि पनि विभागको कमजोरीको कारण पीडितको भिजा नै क्यान्सल हुन सक्ने अवस्थामा पुगेको थियो भने पैसा लिने कर्मचारी भोलिपल्टै छुटेका थिए।
तपाईँहरूको पासपोर्ट डकुमेन्टहरू सबै पठाउने कागजहरू पठाइदिन्छु भनेर भन्नुभएको थियो, तर अहिलेसम्म खोइ पठाउने कुरै गर्नु भएन।
मेनपावरका सञ्चालक टङ्क सुवेदीले सुरेन्द्र दास र सन्तोष विकको भिजा लागेको पासपोर्ट नै गायब बनाइदिएका थिए भने कम्पनीमा सुरेन्द्र दासको नाम किर्ते गरी भिजा क्यान्सल गर्दिन भन्दै मेल पठाएका थिए। मेनपावर व्यवसायीले पीडितको पासपोर्ट लुकाएर पासपोर्ट नै आफूहरूसँग नभएको भनिरहँदा पनि विभागले केही गर्न सकेको थिएन।
पासपोर्ट मसँग छ, म दिन्छु उहाँहरूलाई। अहिले पनि तपाईँहरूले उहाँहरूको पासपोर्ट दिनुहुन्न।
विभागले पनि मेनपावरसँग पासपोर्ट भएको प्रमाण नभएको भन्दै आफ्नो लाचारी देखाएको थियो।
पासपोर्ट तपाईँहरूले पाउनुभयो या फिर्ता गर्नुभयो?
यो विषयमा म अहिले केही भन्दैन, यो अनुसन्धानमै छ होइन।
उहाँले बयानमा के पासपोर्ट कोसँग छ भनेर दिनुभयो त?
भर्खर हेर्दैछु म।
तर पछि मेनपावर व्यवसायीले पीडितहरूलाई बोलाई जनही 3,50,000 रुपियाँ दिए पासपोर्ट दिने भन्दै फेरि बार्गेनिङ गर्न थाले। विभाग धाउँदा धाउँदा दिक्क भएका पीडित दुवैले मेनपावर व्यवसायीले मागे जति पैसा बुझाएर सहमति पत्रमा औँठा छाप लगाउन बाध्य भए।
फ्री भिसा फ्री टिकट युरोपको हो, युरोपको लागि। तर उहाँले 7 लाख माग्नुभयो। मेरो पर्सनल नै 1.5-2 लाख जति खर्च भइसक्यो। फेरि 7 लाख उहाँले दियो भने मेरो 9 लाख हुन्छ।
मेनपावर व्यवसायीले पासपोर्ट छैन भन्दा मुख दर्शक बनेका वैदेशिक रोजगारी विभागका कर्मचारी मेनपावरले पीडितलाई पासपोर्ट बुझाउँदा पनि मुख दर्शक नै भइरह्यो। मेनपावर व्यवसायीले विभागको नाकमुनि 80,000 लिनुपर्ने ठाउँमा 3,50,000 रुपियाँ लिए, तर पनि विभागका कर्मचारीले लाचारी देखाइरहे, जसको पछाडि पैसाको चलखेल भएको छ भन्ने सजिलै बुझ्न सकिन्छ। मेनपावरलाई नियमन गर्ने विभागका कर्मचारीको लाचारी र लापरवाही देखेर निराश हुँदै दास र विख सोमबार गृह छोडेका छन्। यता भने क्यापिटल मेनपावरले ठगेका अन्य व्यक्ति पनि हाम्रो कार्यालयमा आउन थालेका छन्।
न भिसा लगाइदिने, न फोन गर्दा कन्ट्याक्ट हुने। त्यहाँबाट जेल परेर, त्यहाँबाट सार्जा पुलिसको मार्फत जेल परेर एक महिना वहाँ बसेर आएर अहिले जानु खोज्दाखेरि हजुरको माल्टा पठाउँछु, 5 लाख रुपियाँ ले भन्छ। अब त्यहाँ फोन गर्दा रिसिभ गर्दैन। पासपोर्ट पनि त्यहीँ छ मेरो।
कुन मेनपावरले?
Capital recruitment service, Vasundhara.
तिनै मान्छे त्यहीँ आएर हामीसँग पासपोर्ट छैन भने, तर फेरि तिनै मान्छेले त्यहीँ गएर नाकमुनि पासपोर्ट बुझाए, निरीह बन्यो वैदेशिक रोजगार विभाग। र त्यति मात्र होइन, आफ्नो घर पीडित, आफ्नो घर खेत केही नभएर सुकुम्बासी बस्तीमा बस्ने युवालाई वैदेशिक रोजगारीको सपना देखाइन्छ। म यसैसँग सम्बन्धित अर्को रिपोर्ट जोड्न चाहन्छु दर्शक महानुभावहरू, त्यसपछि सम्बन्धित निकायसँग कुराकानी गर्छु। चर्को ब्याजमा ऋण गरेर एक युवक विदेश जान पासपोर्ट पनि बनाउँछन्, दलाललाई पैसा पनि बुझाउँछन्। केही दिन अघि मात्रले जन्मिएकी सानी छोरीलाई कसरी पाल्ने भन्ने पीरले उनी श्रीमती र छोरीको स्याहार गर्न छोडेर विदेश जान बाध्य हुन्छन्, चाहन्छन्। दलाल भिजा आयो भन्दै भिजा र नक्कली टिकट देखाई विदेश जानका लागि काठमाडौँ आउन भन्दछन्, तर पछि उनलाई अलपत्र छाडी दलाल भागेपछि मात्र उनी आफू ठगिएको थाहा पाउँछन्। आफू ठगिएको थाहा पाएपछि उनी वैदेशिक रोजगार विभाग जान्छन्। विभागका कर्मचारीले प्रमाण नपुग्ने भन्दै प्रहरीकोमा जान भन्छन्। उनी प्रहरीकोमा पुग्छन्, प्रहरी भन्छ यो त वैदेशिक रोजगार विभागले हेर्ने केस हो, उता जानु। सबै ठाउँबाट हार खाएपछि उनी हाम्रो कार्यालयमा आएका छन्। हामी यी निरीह व्यक्ति, यस्तो प्रतिनिधि व्यक्ति बन्दछन् जुन धेरै युवाको प्रतिनिधित्व गर्दछन्। यो रिपोर्ट हेर्नुहोस्।
झापा गौराहा 2 स्थित सुकुम्बासी टोलका सभालाल ताजपुरिया, उनलाई झापा चन्द्रगढीकै सकन सरकार भनेर चिनिने व्यक्तिले रोजगारीको आश्वासन देखाएर मालदिप्स पठाइदिनु भन्दै 2,78,000 रुपियाँ लिए। सुकुम्बासी बस्तीको झोपडीमा बस्ने ताजपुरियाले पनि विदेश गएर टन्न पैसा कमाउने सपना देख्न थाले। तर अहिले गरिबी मेटाउने उनको सपना एकाएक तुषारापात भयो। उनी झन झन गरिबीको दलदलमा फसे। पैसा लिने एजेन्ट पैसा लिएर फरार छन्।
साउदी कतारलाई 1,20,000-30 हजारले हुन्छ भने बरु 2-2.5 लाख तिरेर अलिक 40-50 हजार रुपियाँ जस्तो कमाइ होस् भनेर मैले त्यो हिसाबले जाँदाखेरि ठ्याक्कै यो खकन सरकार भन्ने व्यक्तिलाई मैले भेटाएको हुँ त्यहाँ बिर्तापनमा। अनि त्यहाँ भेटाउँदा मेरो बारेमा कुरा गर्दाखेरि ल हुन्छ मालदिप्सको लागि छ होइन,
केही दिन मात्रै भयो सभालालकी छोरी जन्मिएको। गरिबीको कारण श्रीमती र छोरीको स्याहार गर्नु छाडेर पैसा कमाउन विदेश जानु उनको बाध्यता थियो।
विदेश जान्छु र 2-4 रुपियाँ कमाइ हुन्छ र तिरौँला भन्ने, घरमा पनि सुख आउँछ कि भनेर मैले सोचे विचार गरेर जानु खोजेको थिएँ विदेश, त्यो पनि भइदिएन। अब यो टेन्सन त अब ऋण थपिया छन्, टेन्सन त लागिरह्यो।
आफू ठगिएको थाहा पाएपछि साथीको सहयोगमा उनी वैदेशिक रोजगार विभाग बुद्धनगरमा निवेदन दिन काठमाडौँ आए। विभागमा पनि पुगे। विभागले यो केस हेर्न नमिल्ने भन्दै प्रहरीकोमा जान भन्यो। उनी गौशाला स्थित महानगरीय प्रहरी वृत्तमा पुगे। गौशाला प्रहरीले पनि यो केस आफूहरूले हेर्न नमिल्ने भन्दै प्रहरी परिसर टेकु पठायो। कसैले कतै पनि केस लिएनन्। अहिले उनी यी नक्कली भिजा, नक्कली टिकटहरू बोकेर उजुरी गर्ने निकाय खोज्दै हिँडिरहेका छन्। उनको नक्कली भिजा र टिकट देख्दा उनी ठगिएको स्पष्ट हुन्छ। तर पनि प्रहरी र वैदेशिक रोजगार विभागका कर्मचारी उनको निवेदन लिन प्रमाण नै पुगेको मान्दैनन्। धेरै दिन भयो उनी राम्ररी सुत्न सकेका छैनन्। आफन्तसँग ब्याजमा लिएको पैसा कसरी फिर्ता गर्ने चिन्ता त छँदैछ, छोरीलाई कसरी पाल्ने चिन्ताको कारण निद्रा नलाग्ने उनी बताउँछन्।
त्यो भागेको मितिदेखि मलाई ज्वरो र रुगाखोकीले समात्यो, अहिलेसम्म पनि निको भएको छैन। राति आजको हिजोको राति सुत्दाखेरि म आज बिहान छर्लङ्गै बनाएको छु,
निद्रा लाग्दैन?
निन्द्रा लागेन मलाई।
सभालाल ताजपुरिया एक प्रतिनिधि पात्र मात्रै हुन्। ठगिएका न्याय खोज्दै दशौं हजार सभाहाल सहरमा भौतारिरहेका छन्।
दर्शक महानुभावहरू, नक्कली भिजा हातमा छ, नक्कली टिकट थमाइदिएको छ, यो वैदेशिक रोजगारको ठगी हो भन्ने प्रमाण पुगेन रे। घरि एउटा प्रहरी कार्यालय, भरि अर्को प्रहरी कार्यालय, एउटा मानिसलाई कहाँ कहाँ मात्र ठक्कर दिने, हन्डर खुवाउने, कसरी पुगेन होला अनि कसरी के भयो भने चाहिँ पुग्ने रहेछ? यस विषयमा हामीले कुराकानी गर्ने विचार गरेका छौँ। दुईवटै रिपोर्टलाई लिएर हामीले वैदेशिक रोजगार विभागका निर्देशक एवं सूचना अधिकारी भोलानाथ गुरागाईसँग कुराकानी गर्ने कोसिस गरिरहेका छौँ। त्यही कार्यालयमा आएर पासपोर्ट हामीले लिएका छैनौँ भनेर बयान दिएका म्यानपावर व्यवसायी त्यही आएर पासपोर्ट आफ्नै हातले दिँदा उहाँहरूले एउटा पनि प्रश्न सोध्नु भएन, कसरी र किन। र मानिसहरू, ती दुई युवाहरू फेरि 3.5 लाख रुपियाँ दिन बाध्य पारिए किन? देशको वैदेशिक रोजगार विभागलाई एउटा म्यानपावर व्यवसायीले बाध्य पार्न सक्छ? अथवा नक्कली टिकट र नक्कली भिजा थमाइदिएको एउटा मानिसले ठगेको प्रमाण पर्याप्त भएन? यी विविध विषयमा कुराकानी गर्ने विचार थियो, तर उहाँसँग टेलिफोन सम्पर्क हुन सकेन। यतिखेर स्काइप मार्फत हामीसँग कुराकानी गर्न कोही जोडिनु भएको छ, म उहाँलाई देखिरहेको छु। कहाँबाट जोडिनु भएको? नमस्ते, कहाँबाट जोडिनु भएको तपाईँ? तपाईँलाई स्वागत छ। नमस्ते, मलाई सुनिरहनु भएको छ?
हजुर नमस्ते सर।
हजुर, कहाँबाट बोल्दै हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ?
हजुर म सकिला राई, म हजुरको लाइनमा धेरै अगाडिदेखि नै कोसिस गरेको होइन, यस्तो एकदम म फसियो अनि त्यो हुनाले हजुरलाई मैले सम्झेर धेरै मैले कल गरेको। आज मैले परमेश्वरले मलाई साथ दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद। मलाई एकदम दुःख कष्टमा परेको जनवरी 26 तारिकदेखि मलाई होइन कुवेतले मलाई चोरी आरोप लगाएर मलाई जेलमा लगायो। 4.5 दिन 5 दिनको दिन निकालेर मलाई एजेन्टको रुममा अहिले बन्दी भएको छ। म बिराम भएको 15 दिन जस्तो भइसके सर, अनि एकदम मेडिसिन खाइसकेँ।
कुन ठाउँमा तपाईँ कुन ठाउँमा हुनुहुन्छ अहिले? कहाँ हुनुहुन्छ?
म हवालीमा छु, एजेन्टको हातमा छु सर।
कुन ठाउँमा, कुन देशमा, कुन सहरमा?
साथीहरू म बाटो
कुन, मैले बुझिनँ, कुन देशमा हुनुहुन्छ अहिले तपाईँ? कुन देशको कुन सहरमा?
कुवेत।
कुवेतमा। ए, कुवेतमा हुनुहुन्छ। अनि कुवेतमा के कसैको घरमा काम गर्ने ठाउँमा हुनुहुन्छ कि अथवा अहिले तपाईँले भने जस्तै जसले लिएर गएको उसले बन्दी बनाएर राखेको छ तपाईँलाई?
मैले यहाँ जुन तारिकमा यहाँ कुवेत आएको होइन सर, अनि कुवेतको घरमा 18 महिना काम गरेँ।
हजुर,
अनि अहिले जनवरी 26 तारिकदेखि चाहिँ फेरि म अहिले एजेन्टको घरमा छु सर।
एजेन्टको घरमा हुनुहुन्छ अहिले?
एजेन्टको, हजुर, एजेन्टको रुममा।
अनि उसले तपाईँलाई कस्तो व्यवहार गरेको छ? कुरा गर्न दिइरहेको छ त? सबै चिज गर्न दिएको छ?
कुरा गर्नु पहिले पहिले मलाई दिएन, फोनहरू पनि दिएन होइन। अनि अहिले चाहिँ होइन फोनहरू दिएको छ, अनि साथीहरू छ। अनि एजेन्टकोमा 6-7 बहिनी थियौँ।
अनि अहिले तपाईँ यसरी हामीसँग कुरा गरेको थाहा पायो भने तपाईँलाई समस्या पर्दैन?
अहिले यहाँ आउनु, अहिले निस्केर गएको छ होइन। अहिले चाहिँ काम गर्ने 3 बहिनी मात्रै छौँ, एक बहिनी त टेलिभिजन रुममा, 2 बहिनी चाहिँ यहीँ छौँ सर।
ल, अनि यो कार्यक्रम त हेर्नुहुन्छ नि त उहाँहरूले हेऱ्यो भने त तपाईँलाई अहिले त प्रत्यक्ष रूपमा प्रसारण भइरहेको छ, सबैतिर गइरहेको छ, सबै तपाईँले अनुहार पनि छोप्नु भएन।
हाम्रो
खैर अन्य कुनै उपाय सोचौँला सुरक्षाको लागि। अनि अब के भन्नुभएको छ उहाँले? त तपाईँले त्यो जसले ल्याइदिएको हो त्यो एजेन्टलाई मलाई पठाइदिनुहोस् भन्नु भएन कि अथवा के भनिरहेको छ उसले?
मैले पठाउनुहोस् भनेको धेरै अगाडिदेखि होइन, यहीँ आएको अब 1.5 महिना भइसक्यो। त्यो कुवेतीबाट अब 26 तारिक 2 महिना पुग्नु आँटिसक्यो यो 26 तारिक त होइन। मलाई पठाइदिनु, 2 दिनको बादमा पठाउँछु पठाउँछु भन्दै कहिले पनि जाँड रक्सी खाएर उनीहरूले होइन अस्ति काम गर्ने केटीलाई किचनमा कस्तो रेप गर्नुलाई उसले धोका हुनेको थियो। अनि हामी 3 बहिनी 2 बहिनी चाहिँ यता निकालेर उता उसलाई चाहिँ होइन राख्यो। अनि केही गर्नु चाहिँ पाएन। अनि त्यो हतार त्यो भागेर आयो। अनि अस्तिको दिन उहीँनिर होइन मातेर यहाँ क्रिस्चियन मेरो 3 बहिनी छौँ अहिले क्रिस्चियन धर्म लिने, एक बहिनी सुतेको थियो, म बिचमा सुतेको, यहाँ चाहिँ एक बहिनी सुतेको थियो, 3 बहिनीमा। अनि मातेर आएर हाम्रो टाउको उता थियो अनि उसको चाहिँ यता थियो होइन।
हजुर,
यता बिचमा आएर हाम्रो दुईटा एक बहिनी गएर खाना पनि खाइन। अनि आज मात्रै खाना खायौँ दुई बहिनीले होइन।
यो अनि यस्तो तपाईँले भन्नुभयो नि उसले रेप गर्ने कोसिस गर्यो, यो यस्तो कोसिस गर्ने नेपाली मानिस हो कि विदेशी हो?
अनि यस्तो इन्डियनहरू हो, मलाई नेपाली होइन, सोरी शेर्पाले चाहिँ मलाई यसको हातमा दिएको पहिले सर। अनि कति राम्रो उसले मलाई पठाइदिनु, नेपाल पठाइदिनु, मलाई टिकट गर्ने ल भोलि भोलि भन्दै होइन कस्तो। अनि मलाई एकदम डर लाग्छ सर। अनि एकदम जाँड रक्सी खानेहरू टुटाउँछ यो शुक्रबार शनिबार 3 दिन त पुरो उनीहरूको जाँड रक्सी खान्छ। अनि मलाई एकदम डर लाग्छ, बिरामी पनि छु, पठाउने कोसिस चाहिँ गर्दैन, ल ल ल ल भन्छ, अनि कहिले पनि पठाउने कोसिस चाहिँ गर्दैन सर।
अनि तपाईँले राजदूतावासमा सम्पर्क गर्नुभएको छैन, तपाईँलाई थाहा छैन दूतावासको बारेमा?
अनि हजुरकोमा मैले कन्ट्याक्ट गरेर हजुरको साथीले भन्नुभयो उसमा होइन दूतावासमा कलिङ गर्नु भने। अनि एक दिन गरेको थियो त्यहाँ सरले, ल ल म पनि भनिदिन्छु। अनि मैले डाइरेक्ट भने माथि रवि सरले भन्नुभएको, म त्यहाँ होइन कलिङको कसले दिएको मेरो नम्बर भने। अनि मैले माथि मिडियाबाटै दिएको यो नम्बर, मैले यहाँ कलिङ गर्नु होइन भने कि। अनि उता पनि गर्छु हुँदैन, यता पनि गर्छु हुँदैन सर। अनि केही उपाय लागेन। अनि हजुरसँग मेरो बधाईले एकदमै मलाई चिन्तित छ। अरूभन्दा म बिरामी छु, छिटो पठाइदिनु भन्दाखेरि कहिले पनि मान्नुहुन्न। अनि मलाई एकदम डर लाग्यो, मेरो छोराछोरी टुक्रा छोडिराखेको यस्तो फसिन्छ भनेर के थाहा यसरी होइन। मेरो बुढी आमा हुनुहुन्छ, पर्खिन सकेको छैन। मेरो ज्यानको मलाई त्यति माया लाग्दैन, मेरो छोराछोरी मेरो भोक प्यासको लागि म यसरी आएँ अनि यसरी फस्यो, म इन्डियादेखि आएको। अनि त्यही हुनाले अस्ति सर मैले गाली पनि गरेँ हजुरको उनीहरूलाई, इन्डियादेखि कुन चाहिँ आएको छ त, यतादेखि सबै घरेलु काममा आउने सबै इन्डियादेखि त भन्दै मैले गाली गरेँ। त्यसमा क्षमा पनि चाहन्छु हजुरको ग्रुपप्रति पनि सर।
हजुर, अब म एउटा कुरा तपाईँलाई सोध्न चाहन्छु। एक त सरकारले श्रम अनुमति नदिएको देशमा त्यसरी जानु गलत हो। तपाईँलाई अब यो अप्ठ्यारोमा परेको बेलामा म देशको नियम कानुन पढाउने त के सान्दर्भिक होला र, तर टिभी हेर्ने दर्शकहरूलाई थाहा होस् भन्नको लागि भन्न चाहन्छु, के भनेर लिएर गयो तपाईँलाई, कसरी भनेर के भन्यो र के काम लगाइदिन्छु भन्यो, कहाँ लैजान्छु भनेर लिएर गयो तपाईँलाई, कसरी फकायो?
हजुर कुवेतै भन्यो होइन, मेरो एजेन्ट चाहिँ नेपालको त्यही दिपा कार्की हो होइन। अनि त्यसले भन्यो कुवेतमा राम्रो छ, मेरो आमा पनि गएको छ त्यहाँ, अनि मेरो छोराछोरी म पनि पढाउनु छ, खुवाउनुहुन्छ, मेरो हस्बेन्ड छैन। अनि मेरो छोराछोरीको निम्ति कहाँ चाहिँ उचित छ भन्दाखेरि कुवेत एकदम राम्रो फ्री भिजा भन्यो। अनि 25
अब अलिकति सुन्नमा कठिनाइ भयो। हामी तपाईँलाई, हाम्रो टिमले तपाईँलाई सम्पर्क गर्छ, हाम्रो टिमको साथीहरूले तपाईँलाई अहिले भर्खरै सम्पर्क गर्नुहुन्छ। तपाईँलाई हामी जानकारी गराउँछौँ, तपाईँलाई मद्दत गर्न हामी अहिलेदेखि नै लागि पर्छौँ। तर एकपटक तपाईँको त्यति सुनिएको छैन आवाज, तपाईँको नाम मैले बिर्सिएँ, मलाई क्षमा गर्नुहोला। र तपाईँको लागि हामी तपाईँको शुभ नाम बताउनुहोस् त।
हजुर, सकिला राई सर मेरो।
सकिला राईजी, मलाई एउटा अन्तिम प्रश्न सोध्न मन लाग्यो। दिल्लीमा तपाईँ जसरी त्यहाँ लगेर लैजाने कति दलालहरू छन् र कति महिलाहरू त्यसै गरी झुक्क्याएर तपाईँलाई जसरी दिल्लीबाट कुवेत लगिन्छ, बताउनुहोस् त।
कति कति सर म उता होइन, दुई बहिनीको मात्रै राम्रो हो यो भिजा भनेर, त्यो तपाईँको चाहिँ टुरिस्ट भिजा भनेर मलाई झुकायो त्यो दिपाले होइन, दुई बहिनी छ मात्रै भनेर मलाई झुकायो। भरे भन्नाले त्यहाँ जाँदाखेरि कति बहिनी 6-7 बहिनी थियो होइन। अनि हामीहरू छिरिसकेपछि टाइट भयो भनेर मैले सुने होइन न्युजमा।
हजुर।
अनि मेरो छोराले माथि नेपालदेखि भने मम्मी गएपछि त कति टाइट भएको रहेछ, त्यस्तो गाह्रो।
अनि डकुमेन्टहरू कसले मिलाउँथ्यो? तपाईँहरूलाई चाहिने कागजपत्र, जस्तो दूतावासबाट चाहिँ नो अब्जेक्सन लेटर भने जस्ता कागजहरू चाहिन्छन्, त्यो कसले मिलाउँथ्यो?
भन्नाले नेपालको कि कहाँको सर?
दिल्लीबाट पनि तपाईँ दिल्लीबाट त फ्लाइटमा जानुभयो नि तपाईँ, होइन? दुबई जानुभयो होला दिल्लीबाट।
हजुर हजुर, दिल्लीदेखि दुबई, दुबईदेखि बहरेन, बहरेनदेखि चाहिँ कुवेत होइन, त्यसरी घुमाउँदै ल्यायो यहाँ।
हस् हस्, हामी यसबारेमा बुझ्छौँ। म तपाईँसँग अहिले बिदा माग्छु, धैर्य गर्नुहोला। र अहिले भर्खरै नै तपाईँका लागि सुरक्षित, तपाईँ सुरक्षित हुनुहोस् भन्नको लागि हामी अहिले भर्खरबाट नै पहल सुरु गर्छौँ। तपाईँसँग अहिले बिदा माग्छु। र दर्शक महानुभावहरू, यही विषयमा एउटा कुरा म बताउन चाहन्छु कि भारत नयाँ दिल्लीमा नेपाली राजदूतावास, अधिकांश राजदूतावासका कामहरू भनेको राजनीतिक भेटघाट, कूटनैतिक छलफलहरूमा व्यस्त रहन्छ। त्यही राजदूतावासको आडैमा केही किलोमिटर वरपर भट्टाभट सयौंको सङ्ख्यामा प्रत्येक दिन नेपाली चेलीहरू बेचिन्छन्। तर भारतीय राजदूतावासको चासो चेली बेटीहरूको बेचबिखनमा परेको देखिएको छैन। राजनीतिक चलखेल, राजनीतिक भेटघाट, राजनीतिक भोज भतेर, कूटनैतिक बैठक, कूटनैतिक प्रयास, कूटनीतिक भोज भतेर अलिकति बढी भयो कि? नवनियुक्त महामहिम राजदूतलाई हामी यसै कार्यक्रम मार्फत अनुरोध गर्न चाहन्छौँ, कृपया आफ्नो राजदूतावासबाट केही किलोमिटर वरपर रहेका ती ठाउँहरूमा गएर हेर्नुहोला, जहाँ जुन देशको प्रतिनिधित्व गरेर तपाईँ पुग्नु भएको छ त्यहाँका चेलीहरू बेचिएका छन्, पैसामा सामान जसरी किनबेच भइरहेको छ। कृपया ध्यान राजनीति र कूटनीतिबाट अलिकति फुर्सद निकालेर ती चेलीहरूलाई हेरिदिनु होला, भेटिदिनु होला। हामी यस विषयमा फलोअप गर्छौँ। टेलिफोन लाइनमा यतिखेर कोही आउनुभएको छ, म स्वागत गर्न चाहन्छु। नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ?
सर नमस्ते।
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
सर म यहाँ सिन्धुपाल्चोकदेखि हो,
हजुर, शुभ नाम आफ्नो भन्नुहोला।
मिलन बुढाथोकी।
हजुर मिलनजी, आफ्नो सिधा कुरा राख्नुहोला।
सर म यो जुन प्राधिकरणको बारेमा भन्नु गइरहेको छु।
हजुर
सर हाम्रो चाहिँ तपाईँको हाम्रो जुन सुनकोशी गाउँपालिका वार्ड नम्बर 5 हो होइन सर।
हजुर
सर तपाईँको हाम्रो जुन यो मिटर रिडिङ गर्ने आउने मान्छेहरू छ सर, तपाईँको सर यो एउटा तपाईँको अहिले जहाँ तपाईँको गाडीहरू आइपुग्छ, तपाईँको जहाँ अलिक सुविधा मन भएको ठाउँ छ होइन, तपाईँको त्यहाँसम्म त्यो मिटर रिडिङ गर्न मान्छे आउने, अनि तपाईँको अलिकति माथि माथि तपाईँको गाउँ गाउँमा अलिकति बिगट बिगट ठाउँमा तपाईँको मिटर रिडिङ गर्न त्यहाँको मान्छे आएका मान्छे नजाने, तपाईँको अनि उसको लागि तपाईँको बिल उसले तपाईँको त्यहीँबाट काटिदिने, मिटर नहेरी तपाईँको उसले त्यहाँबाट बिल काटिदिने, अनि तपाईँको बिल छोडिदिने, तपाईँको कुनै तपाईँको के 3-4 फेरि कोही बढी।
हजुर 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 हजुर। यो बिजुलीको बिल के को बिल हो यो?
हजुर हजुर, यो बिजुलीको बिल सर यो।
अनि मिटर हेर्दै मिटर रिड नगरिकन काटिदिने?
सर मिटर रिडिङ नगरी काट्ने सर। यो समस्या सर आजभन्दा 2-3 महिना अगाडि पनि थियो होइन सर।
हजुर
मैले उहाँ फोन पनि गरेको थिएँ, ठिक छ सर, हामीले के तपाईँको यो त्यो रिडिङ गरेर आउने मान्छे तपाईँको ठेकेदार मार्फतबाट आउने रहेछ, तपाईँको एउटा घर उसले मिटर मिट गरेर I think तपाईँको मैले सुनेअनुसार त्यो 20-30 रुपियाँ पाउने रहेछ। अनि तपाईँको जतिवटा उसले मिटर रिडिङ गर्न सक्यो तपाईँको त्यो उसको अब तपाईँको प्लस हुँदै जाने रहेछ। अनि तपाईँको अनि ऊ एक ठाउँ बसेर काट्यो नि, तपाईँको मिटर रिडिङ नगर्ने, अनि अब तपाईँको अब मन लाग्यो अब त कोही कोही कति यति लेखेको छ, कोही कोही यति लेखेको छ, पछि त्यस्तै अब उसको त्यो घरका मान्छे तपाईँको बिजुलीको पे गर्न जाँदाखेरि चाहिँ तपाईँको अनि अलिकति बढी त्यहाँ अब अमाउन्टको देखाएपछि त उता अब के के मिलेन भन्ने, कहिले के मिलेन भन्ने, अनि त्यस्तै तपाईँको गर्दै जाने कि।
हजुर। हस्, यस विषयमा हामी थप जानकारी लिन्छौँ। बिजुलीको मिटरमा मन लाग्दै भन्नुभयो, कुन ठाउँको एकपटक फेरि बताउनुहोस् त।
सर हामीले सिन्धुपाल्चोक सुनकोशी गाउँपालिका वार्ड नम्बर 5।
सिन्धुपाल्चोक सुनकोशी गाउँपालिका वार्ड नम्बर
5 हजुर।
Ward number 5 sir.
Ward number 5। हस्, नेपाल विद्युत प्राधिकरणको कार्यालयलाई हामी ध्यानाकर्षण गराउँछौँ यस विषयमा। म यहाँलाई जानकारी गराउनु भएकोमा धन्यवाद पनि दिन चाहन्छु र आदरणीय दर्शक महानुभावहरू, अन्य विषयहरू पनि कार्यक्रममा समावेश भएका छन्। अहिलेलाई बेला भएको छ एउटा ब्रेकको। ब्रेकपछि हामी थप विषयसहित आउँछौँ। न्युज 24 टेलिभिजनमा तपाईँ हेरिरहनु भएको छ कार्यक्रम सिधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। आदरणीय दर्शक महानुभावहरू, विभिन्न समस्याहरूलाई रिपोर्ट मार्फत प्रस्तुत गर्दै सम्बन्धित निकायलाई त्यसै रिपोर्टसँग केन्द्रित रहेर प्रश्न गरी त्यो समस्यालाई समाधान गर्ने कोसिस गरिने यो कार्यक्रममा हामी आम सर्वसाधारणका दैनिक जीवनका समस्याहरूलाई प्राथमिकताका साथ प्रसारण गर्दछौँ। देशका ठुला ठुला विषयहरूमा हामी त्यति धेरै रिपोर्टहरू प्रस्तुत गर्दैनौँ जति साना साना विषयमा हामी केन्द्रित हुन्छौँ। र तपाईँका लागि हामीले 24 घण्टा हेल्प डेस्क, 24 हेल्प डेस्क सञ्चालन गरी आफ्ना समस्याहरू राख्ने वातावरण पनि मिलाएका छौँ। टोल फ्री नम्बरहरू छन् जसमा कल गर्दा तपाईँको पैसा खर्च हुँदैन। एनटिसीका ग्राहकहरूका लागि 1660 011 724 24 र एनसेलका ग्राहकहरूका लागि 98 015 724 24 यी दुई नम्बरहरूमा कल गरी तपाईँ हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ, प्रत्यक्ष कार्यक्रममा सहभागी हुन सक्नुहुनेछ। अब आजको अर्को विषय, हामीले सहरमा विभिन्न थरीका ट्यालेन्ट कन्टेस्टहरू गरिने अनि फाइनलतिर यति पैसा दिए फर्स्ट रनर अप बनाइदिने अथवा फर्स्ट बनाइदिने, first runner up, second runner up यति दिए सेकेन्ड रनर अप बनाइदिन्छु भनी पैसा लिने गरेको विषय देखाएका छौँ। आज पनि यस्तै विषयले प्रवेश पाएको छ। बालबालिकाको प्रतिभा पहिचान गर्न र ट्यालेन्ट सोमा सहभागी गर्ने भन्दै अभिभावकसँग पैसा उठाइन्छ अनि ट्रेनिङ त त्यस्तै हो, सोमा सहभागी हुन यति टिकट बेच्नुपर्ने नत्र सोमा सहभागी नगराउने भन्दै बार्गेनिङ गरिन्छ। यसले साना बालबालिकाको मस्तिष्कमा कस्तो असर पर्छ त्यसको कसैले वास्ता गरेको छैन। यसै विषयलाई लिएर एउटा रिपोर्ट हामीले तयार गरेका छौँ र यो रिपोर्टको बीचमा एउटी सानी छोरीले आफूलाई त्यो कन्टेस्टभित्र आफ्नी आमाले टिकट बेच्न नसकेपछि प्रवेश गर्न नपाउँदाको दुःख जसरी व्यक्त गरेकी छिन्, त्यो दुःख हेर्दा साँच्चै नै दुःख लाग्नेछ। यो रिपोर्ट हेर्नुहोस्।
प्रतिभा पहिचान गर्ने भन्दै हरेक दिन जसो भइरहने ट्यालेन्ट सो प्रतियोगी र अभिभावकसँग मन परे असुली गर्ने बाटो बनेको खुलेको छ। विभिन्न लालच देखाएर ट्यालेन्ट सोको अडिसनमा सहभागी गराउने, ट्रेनिङका नाममा चर्को शुल्क असुल्ने र फाइनल प्रतियोगिताका लागि महँगा टिकट आयोजकले दिएको लक्ष्य अनुसार बेच्नुपर्ने बाध्यता प्रतियोगी र अभिभावकको छ। कतिसम्म भने प्रतियोगितामा आफ्नै सन्तानको प्रस्तुति हेर्न पनि अभिभावकले महँगो टिकट काट्नुपर्छ। शुक्रबार काठमाडौँ प्रज्ञा प्रतिष्ठानमा प्यारामाउन्ट इन्टरटेनमेन्टको आयोजनामा 10औं नेपाली लिटिल स्टार 2019 को ग्रान्ड फाइनल हुँदै थियो। यसका प्रमुख अतिथि थिए सांसद महेश बस्नेत। नेपालगञ्ज स्थायी घर भई काठमाडौँ बानेश्वर बस्दै आएकी 8 वर्षीय प्रिसा नेउपाने आयोजकले मागे अनुसार नै 15,000 रुपियाँ बुझाएर ट्रेनिङमा सहभागी भएकी थिइन्। 15 दिनको ट्रेनिङपछि शुक्रबार फाइनल कार्यक्रम हुँदै थियो। फाइनल हुनुभन्दा केही दिन अघि प्यारामाउन्ट इन्टरटेनमेन्टको तर्फबाट सञ्चालक प्रियङ्का सिटौलाले प्रिसाकी आमा सीता नेउपानेलाई फोन गरेर 1000 रुपियाँ दरका 7वटा टिकट बेच्न दबाब दिएकी थिइन्।
मैले तपाईँलाई 7वटा मात्रै दिएको छु होइन म्याम, अरू सबैले अब 5-6वटा चाहिँ एउटा अलिकति कम्पलसरी जस्तै नै छ, त्यो चाहिँ तपाईँले हामीलाई सपोर्ट हो होइन। हजुरले 7वटा दिएको छु मैले हजुरलाई, 5वटा मात्रै गरिदिनुहोस् होइन। हजुरले अब सरहरूसँग चाहिँ अरूसँग चाहिँ हजुरले आफै लिँदा हुन्छ। भोलि बेलुका आएर चाहिँ त्यो टिकटको क्यास गरिदिनुहोस् ल।
शुक्रबारसम्म सीता नेउपानेले कति पनि टिकट बेच्न सकिनन्, तर फाइनल प्रतियोगितामा छोरी सहभागी हुने भएपछि उनी कार्यक्रम स्थल पुगिन्। तर आफ्नै छोरी सहभागी प्रतियोगिता हेर्न उनलाई टिकट नबेचेको भन्दै प्रवेश गर्न दिइएन। बरु 1000 दरका 2वटा टिकट दिएर मात्रै भित्र जान दिने भन्दै उनलाई रोकियो। प्रतियोगितामा सहभागी सबैका अभिभावकले 2000को टिकट अनिवार्य लिएर प्रवेश गर्न बाध्य थिए। यो विषयमा बुझ्न हामी कार्यक्रम आयोजक प्यारामाउन्ट इन्टरटेनमेन्टकी सञ्चालक प्रियङ्का सिटौलालाई भेट्न पुग्यौँ। उनले अभिभावक घमण्डी भएको भन्दै 15,000 फिर्ता गरिन्। यो हेर्नुहोस्।
उहाँहरूको एटिट्युड प्रब्लम सुरुदेखि नै थियो। Thank you so much. मैले उहाँहरूलाई 15,000 रुपिस पुरा फिर्ता दिएँ।
तर उनले आफूले टिकट बेच्न दबाब दिएको स्वीकार नै गरेनन्।
मैले भनेको दुईटा टिकटलाई उनीहरूले जात देखायो भने मैले उहाँको पेरेन्ट्सलाई दुईटा टिकट गरिदिनुहोस् भनेको थिएँ, दुईटा। सिधा कुरा, सिधा कुरा।
उनले फोनमा 7वटा टिकट नभई 5वटा टिकट बेच्नै पर्ने भन्दै दिएको यो अडियो सुन्नुहोस्।
तपाईँहरूले मैले तपाईँलाई 7वटा मात्रै दिएको छु होइन म्याम, अरू सबैले अब 5-6वटा चाहिँ एउटा अलिकति कम्पलसरी जस्तै नै छ, त्यो चाहिँ तपाईँहरूले हामीलाई सपोर्ट हो होइन। हजुरले 7वटा दिएको छु मैले हजुरलाई, 5वटा मात्रै गरिदिनुहोस् होइन। हजुरले अब सरहरूसँग चाहिँ अरूसँग चाहिँ हजुरले आफै लिँदा हुन्छ। भोलि बेलुका आएर चाहिँ त्यो टिकटको क्यास गरिदिनुहोस् ल।
उनको हामीलाई दुईवटा टिकटको विषयमा समाचार बनाउन आएको भन्दै खिल्ली उडाइन्।
दुईटा टिकटलाई तपाईँहरू पनि आउनु ल, जानुहोस् ल, ल जानुहोस्। दुईटा टिकटले जात देखाउनु तपाईँले, जस्ट 2 टिकट्स।
यति मात्र होइन, उनका कर्मचारीले त हाम्रा टिभी जर्नलिस्ट अनिल ढुङ्गेलमाथि दुर्व्यवहार नै गरे। यो हेर्नुहोस्। यी सबै कुरा त आफ्नै ठाउँमा छन्, तर यी अबोध बालिका प्रियासालाई हेर्नुहोस्। आयोजकको यो व्यवहारले उनको अबोध मस्तिष्कमा कस्तो प्रभाव पर्यो होला भन्ने कुरा बुझ्न उनका रसिला आँखा र निश्चल निर्दोष मुहार तर गहिरो यो भनाइ सुन्नुहोस्।
मलाई त्यो टिकट र पास बिना भित्र आउन सक्दैनौ, तिम्रो मामुले टिकट बेचेन भने तिमी भित्रै आउन सक्दैनौ, तिम्रो मामु आउन सक्दैन, तिमी मात्रै भित्र हुन्छौ भन्दा।
तिमी फेल हुन्छौ पनि भनेको थियो हो।
15,000 खर्चेर छोरी सहभागी भएको प्रतियोगिता हेर्न आमाले 7-8 हजार रुपियाँ बराबरको टिकट बेच्नु पर्यो र 2,000को प्रवेश पास लिनु पर्यो। सांसद नै प्रमुख अतिथि भएको यो कार्यक्रम पैसा असुल्ने माध्यम मात्रै रहेको स्पष्ट हुन्छ।
कस्तो ट्यालेन्ट सो हो यो? बच्चाहरूलाई सहभागी गराउनलाई त 15,000 पैसा लियो लियो, अभिभावकलाई आफ्नो प्रस्तुति प्रस्तुत गर्ने अभिभावकलाई हेर्न समेत पैसा तिर्नुपर्ने, त्यति मात्र होइन थप टिकट बेच्नुपर्ने। यसलाई लुट नभनेर के भन्ने? यो लुट हो। यसरी कलिला बालबालिकाको मानसिकतालाई खलबल्याउने गरी जुन क्रियाकलाप भएको छ त्यो साँच्चै नै निन्दनीय छ। हामी यस विषयको फलोअप गर्छौँ नै गर्छौँ। ती अबोध छोरीका लागि पनि फलोअप गर्छौँ जो आफ्नो प्रतिभा आफ्ना अभिभावकका लागि देखाउनको निमित्त जाँदै थिइन्, तयार थिइन्, तर उनको अभिभावकलाई एक्स्ट्रा टिकट नबेचेको भएर छिर्न दिइएन र पैसा तिरेर मात्रै हेर्न बाध्य पार्ने कुरा सञ्चालकले भने यो कदापि सही हुँदैन। हामी यस विषयमा पक्कै पनि फलोअप गर्नेछौँ। र यतिखेर स्काइप मार्फत हामीसँग कुराकानी गर्न कोही दर्शक आउनुभएको छ, म उहाँलाई स्वागत गर्छु। नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ?
नमस्ते, म धनुषा जनकपुरबाट अमरदीप महतो बोलेको सर।
हजुर महतोजी, आफ्नो सिधा कुरा राख्नुहोला, छोटकरीमा राख्ने कोसिस गर्नुहोला।
सर, मेरो भाइ 3.5 वर्ष अघि मलेसिया गएको थियो। उसले अन्तिम समय 2 महिना अगाडि नेपाल आउने टिकट पाएको, तर उसको मानसिक सन्तुलन गुमेर उसले के अरे उसको साथीहरूले उसलाई एयरपोर्टमा उसले टिकट च्यातेर भाग्न खोज्यो मान्छेहरू देखेर।
हजुर हजुर
ऊ चाहिँ उसको साथीहरूले मलेसियन एम्बेसी, नेपाली एम्बेसी मलेसियामा बुझायो, तर विगत 15 फेब्रुअरीदेखि उसले 10-15 दिनदेखि उसले मलेसियन के अरे मलेसिया स्थित नेपाली राजदूतावासले हेरविचार गरिरहेको थियो नेपाल फर्काउनलाई, तर विगत 15 फेब्रुअरीदेखि ऊ हराइरहेको छ।
हजुर हजुर
अनि त्यहाँको अधिकारीहरूसँग सम्पर्क गर्दाखेरि हामी खोजिरहेछौँ, भेटिरहेको छैन भन्ने भनिरहेछन्, तर विगत अब एक महिनाभन्दा बढी भइसक्यो, उसको अवस्था अज्ञात छ सर।
हजुर।
अनि कसरी नेपाल फर्काउन सकिन्छ, कसरी खोज्न सकिन्छ भन्ने पहल गरिदिनुलाई हजुरलाई हामी सम्पर्कमा आछौँ सर।
एयरपोर्ट आउँदा आउँदै एयरपोर्टबाटै टिकट च्यातेर उहाँ जानुभयो?
हजुर हजुर सर।
हजुर,
अनि टिकट च्यातेर अनि मान्छे देख्ने बित्तिकै भाग्न खोज्ने त्यस्तो मानसिक सन्तुलन गुम्यो।
मानसिक सन्तुलन। तपाईँसँग तपाईँको भाइको नाम अथवा तपाईँको तस्बिर छ, उहाँको तस्बिर छ?
अनि पछि उसको साथीहरू फेला पारेर एम्बेसीमा बुझाएको। पछि
किनभने मलेसियाका नेपाली दाजुभाइ दिदीबहिनीहरूले पनि धेरै हेर्नुहुन्छ हाम्रो कार्यक्रम, अनि उहाँले तपाईँले तस्बिर देखाउनु भयो, नाम बताउनु भयो भने सायद खोजी गर्न सक्नुहुन्छ कि छ तपाईँसँग?
नाम लालु महतो, बटेश्वर गाउँपालिका वडा नम्बर 3 धनुषा निवासी हो सर।
लालु महतो।
मलेसिया, हजुर लालु महतो। अनि त्यहाँ चाहिँ मलेसियन के अरे नेपाली राजदूतावास मलेसियाले 18 फेब्रुअरीमा ऊ मानिस हराएको सूचना भनेर जारी गरेको छ सर।
हजुर हजुर
अनि अहिले ठ्याक्कै उसको तस्बिर मसँग छैन, तर म पछि के अरे पठाउँछु सर।
हस्, अहिले तपाईँसँग भइदिएको भए अझ बढी सजिलो हुन्थ्यो, तर हामी राजदूतावाससँग पनि यसबारे बुझ्ने प्रयास गर्छौँ र जति पनि मलेसियामा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, कृपया लालु महतोको बारेमा उहाँले पनि खोजबिन गरेर केही न केही पत्ता लाग्छ कि हामी कोसिस गर्छौँ।
अहिले ठ्याक्कै।
तपाईँसँगलाई धन्यवाद दिन चाहन्छु र धैर्य गर्न अनि अनुरोध गर्छु र तपाईँसँग बिदा पनि माग्दछु म। र आदरणीय दर्शक महानुभावहरू, हामी आशा गर्दछौँ आफ्नो भाइका लागि मलेसियामा हराउनुभएका आफ्ना भाइ उहाँले भनेअनुसार मानसिक सन्तुलन ठिक नभएको अवस्थामा रहनुभएको हुनाले र सम्पर्कमा नआउनु भएको हुनाले परिवारमा एक किसिमको तनावको स्थिति सृजना हुन्छ नै हुन्छ। लालु महतोजीको खोजीमा मलेसियामा रहेका हाम्रा दर्शकहरूले मद्दत गरिदिनु होला, हामी यो आशा गर्दछौँ। र यति भन्दै आजका लागि कार्यक्रमको निर्धारित समय समाप्त भइसकेको छ। अर्को एउटा रिपोर्ट पनि हामीसँग थियो, तर समय अभावले त्यसलाई प्रस्तुत गर्न सकेनौँ। थप न्युजका लागि तपाईँ हाम्रो वेबसाइट www.news24nepal.com मा जानुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। हेल्प डेस्क 24 हेल्प डेस्कमा कल गरी 24 घन्टा आफ्ना सूचनाहरू, समाचारहरू र रिपोर्टहरू हामीलाई टिपाउन सक्नुहुनेछ भन्दै कार्यक्रम सिधा कुरा जनतासँगको आजको श्रृङ्खलाबाट सम्पूर्ण युनिटका साथमा दशौला जोडेर नमस्ते रवि लामिछानेको।